यदि तपाईँले रेगुलर रूपमा सेयर कारोबार गरिराख्नुहुन्छ भने आज मैले तपाईँलाई मेरो सेयरका तीनवटा यस्ता हिडन फिचर बताउन गइरहेको छु जुन हामी मध्येबाट धेरै जसो साथीहरूलाई थाहा छैन। यदि तपाईँले पनि मेरो सेयरका यी तीनवटा हिडन फिचरको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। सबैभन्दा पहिलो हिडन फिचर, मेरो सेयर अन्तर्गत हामीले आफ्नो ट्रान्ज्याक्सन डिटेल हेर्न सक्छौँ। म तपाईँलाई देखाउन चाहन्छु। सबभन्दा पहिले मेरो सेयरमा लगइन हौँ। युजर नेम र पासवर्ड राखेर लगइन गर्नुहोला। लगइन गर्दा बित्तिकै तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ my transaction history छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यदि तपाईँले अहिलेसम्म जति पनि कारोबार गर्नुभएको छ सबैको डिटेल हेर्न चाहनुहुन्छ भने जस्ट डेटमा क्लिक गर्नुहोला। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर स्क्रिप्ट देखाइरहेको छ, तपाईँले कुन स्क्रिप्टमा कारोबार गर्नुभएको थियो र यो साइडमा हेर्न सक्नुहुन्छ क्रेडिट क्वान्टिटी देखाइरहेको छ र यो साइडमा डेबिट क्वान्टिटी देखाइरहेको छ। भनेपछि तपाईँले कति किता सेयर किन्नुभयो वा कति किता सेयर बिक्री गर्नुभयो सबै डिटेल चेकआउट गर्न सक्नुहुन्छ। यहाँनिर डाउन गराएर तपाईँले आफ्नो सबै कारोबार चेकआउट गर्न सक्नुहुन्छ। इभन त्यति मात्रै होइन, तपाईँले एउटा सिङ्गल स्क्रिप्टको बारेमा पनि हेर्न सक्नुहुन्छ। स्क्रिप्टमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले स्क्रिप्ट लेख्नुहोला। जस्तै मैले HDL को कति कारोबार गरेको रहेछु सर्च गर्न चाहन्छु। जस्ट सर्च गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर मैले कुन बेलामा पर्चेस गरेको रहेछु यहाँनिर देखाइरहेको हुन्छ र यहाँनिर कति बोनस मैले पाइरहेको छु यहाँनिर देखाइरहेको हुन्छ र कुन बेलामा मैले बाई गरेको छु, कुन बेलामा बोनस पाएको छु, सबै डिटेल चेकआउट गर्न सक्छु। हो, यस्तो तरिकाबाट तपाईँले ट्रान्ज्याक्सन डिटेल चेकआउट गर्न सक्नुहुन्छ। त्यस्तै मेरो सेयर अन्तर्गतको दोस्रो हिडन फिचर, नर्मली हामीले रेगुलर रूपमा सेयर बाई गरिरहेका हुन्छौँ। यस्तो अवस्थामा हामीले कुनै पनि बेलामा यदि सेयर किनबेच गरेका थियौँ भने, भनेपछि कुनै एउटा स्पेसिफिक डेटमा सेयर किनबेच गरेका थियौँ भने त्यो पनि हामीले निकाल्न सक्छौँ। कसरी म देखाउन चाहन्छु। यसको लागि मेरो सेयरमा लगइन भइसकेपछि तपाईँले यो साइडमा माई आस्पा देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि तपाईँले माथि हेर्न सक्नुहुन्छ एप्लिकेसन रिपोर्ट छ, यसमा क्लिक गर्नुहोला। यहाँ गइसकेपछि तपाईँले यो साइडमा हेर्न सक्नुहुन्छ फिल्टर रहेको छ, यसमा क्लिक गर्नुहोला। फिल्टरमा क्लिक गरिसकेपछि तपाईँले फ्रम देख्न सक्नुहुन्छ, टु देख्न सक्नुहुन्छ। अब तपाईँले कुनै पनि एउटा स्पेसिफिक मन्थमा कुन आइपिओ एप्लाई गर्नुभएको थियो त्यो चेकआउट गर्न सक्नुहुन्छ। जस्तै मान्नुहोस् मैले यहाँ क्लिक गर्छु, क्लिक गरेर मैले अलिकति पुरानोमा जान्छु। जस्तै मान्नुहोस् मैले यहाँनिर सेप्टेम्बर 1 देखि 2 यहाँ मैले क्लिक गर्छु र अक्टोबर 2 महिनाको मैले डाटा निकाल्छु। अक्टोबरको 31सम्म मैले कुन कुन आइपिओ एप्लाई गरेको रहेछु यहाँ क्लिक गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ सबै देखाइरहेको छ कुन कुन आइपिओ हामीले एप्लाई गरेका थियौँ। यहाँनिरबाट हामीले रिपोर्ट चेकआउट गर्न सकिन्छ। इभन तपाईँले चेकआउट गर्न सक्नुहुन्छ कि यसमध्येबाट तपाईँलाई कुनै परेको थियो कि नै भनेर रिपोर्टमा क्लिक गर्नुहोला। यहाँनिर not allotted भनेपछि मलाई यो परेको थिएन। त्यस्तै म देखाउन चाहन्छु पछाडि अरू पनि यहाँनिर डिटेल देखाइरहेको छ। जुन पनि स्पेसिफिक एउटा आइपिओ तपाईँले एप्लाई गर्नुभएको थियो त्यसको रिपोर्ट तपाईँले चेकआउट गर्न सक्नुहुन्छ यहाँनिर टाइम ड्युरेसन सेलेक्ट गरेर। त्यस्तै मेरो सेयरमा रहेको तेस्रो हिडन फिचर त्यो रहेको छ, हामीले कुनै पनि सेयर बिक्री गरिसकेपछि कति किता ट्रान्सफर गरेका रहेछौँ त्यो डिटेल पनि हेर्न सक्छौँ। त्यो कसरी म देखाउन चाहन्छु। यसको लागि मेरो सेयर लगइन भइसकेपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ my EDIS section रहेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तल हेर्न सक्नुहुन्छ अप्सन रहेको छ स्क्रिप्ट, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर कुनै पनि एउटा स्पेसिफिक स्टक लेख्नुहोला जुन तपाईँले पहिले बिक्री गर्नुभएको थियो। जस्तै मैले निफ्टा भनेर लेखेँ, सर्च गरिदिएँ होला। सर्च गर्दा बित्तिकै ल हेर्न सक्नुहुन्छ यहाँनिर मैले कुन डेटमा यसलाई सेटलमेन्ट गरेको थिएँ, स्क्रिप्ट कुन रहेको थियो र क्लाइन्ट कोडहरू र कति तपाईँले किता बिक्री गर्नुभएको थियो सबै डिटेल यहाँनिर आउँछ। भनेपछि यस्तो तरिकाबाट तपाईँले कुनै पनि बेलामा सेयर बिक्री गर्नुभएको थियो भने त्यो डिटेल पनि चेकआउट गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले पनि मेरो सेयरमा रहेका यी तीनवटा हिडन फिचरको बारेमा राम्रोसँग बुझ्नुभएको छ। यसभन्दा पहिले तपाईँले मेरो सेयरका यी फिचरलाई युज गर्नुभएको थियो कि नै तलपट्टि कमेन्ट सेक्सनमा यस वा नोमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.